अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको संविधानले कल्पना गरेको राज्यको संरचनाको मोडललाई बुझ्न आग्रह गर्नुभएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै उहाँले संविधानले कल्पना गरेको राज्य संरचना अनुसार बजेटका सिद्धान्त र प्राथमिकता निर्धारण गरिने भएकाले संविधानले कल्पना गरेको राज्यको मोडललाई बुझ्न सबैसँग आग्रह गर्नुभएको हो।
त्यही नागरिकलाई प्राथमिकतामा राखेर काम गर्ने हो, त्यो गर्दा त्यो मुद्दा हो। म आफै मानव विकास प्रतिवेदनमा लामो समय काम त्यो बजेटको सिद्धान्त हामीले कुरा गरिरहँदाखेरि नेपालको संविधानले कस्तो विकासको परिकल्पना गरेको छ, कस्तो प्रणालीको कुरा गरेको छ, राज्य निजी क्षेत्र र सहकारीको भूमिकालाई कसरी व्यवस्थित गर्न खोजेको छ।
उहाँले संविधानले दिएको बाटोसम्म विधेयक समाजवाद उन्मुख भएको दावी गर्दै धेरै क्रान्तिकारी धार लिएन कि भनेर चिन्ता नलिन आग्रह गर्नुभयो।
पुरा गर्नुपर्ने दायित्व झन्डै झन्डै एक वर्षको बजेट जति छ।
विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता समाजवाद उन्मुख हुन नसकेको, संविधान अनुसार सङ्घीय संरचनालाई अक्षरशः स्वीकार गर्न नसकेको भन्दै सांसदहरूले आलोचना गरेका थिए। श्वेतपत्रका बारेमा उठेका जिज्ञासामा भने उहाँले ट्रेजरी भनेर आफूले नेपाल सरकारको अर्थ मन्त्रालयमा रहेको पैसाको कुरा गरेको स्पष्ट पार्नुभयो। उहाँले आर्थिक वृद्धि र ट्रेजरीका कुरालाई एक ठाउँमा राखेर नबुझ्न आग्रह गर्नुभयो।
गर्ने अधिकार, कतिपय अधिकारहरू नागरिकका मौलिक हकभित्र भएका अधिकारका आधारमा हामीले अघि बढ्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि यो बजेटले एकदमै क्रान्तिकारी धार लिएन कि भनेर चिन्ता गर्नुहुने मान्यज्यूहरूप्रति मेरो सहानुभूति छ कि हामीलाई संविधानले जहाँ पुग्न दिएको छ त्योभन्दा अगाडि हामी जान सक्ने अवस्था छैन।
उहाँले आगामी बजेट सङ्घीयता कार्यान्वयनको पहिलो बजेट भएकाले इच्छाशक्ति र नयाँ उत्साहका साथ कार्यान्वयनमा सहयोग गर्न सबैलाई आग्रह पनि गर्नुभयो।
नागरिक जुन प्रस्तुत हुन्छ आगामी।
प्रतिनिधि सभाका सांसदहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नागरिक अभिनन्दन गर्ने क्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले दिएको सार्वजनिक अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सरकारलाई समर्थन दिएको दल नेतृत्वको प्रदेश 2 को सरकारले छिमेकी देशसँग संविधानको विरुद्ध बोलेको भन्दै सो सम्बन्धमा स्पष्ट धारणा राख्न प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले मोदी भ्रमणमा भारतले नाकाबन्दी लगाएको भन्न पाउने नागरिकको अधिकार हनन गरिएको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गर्नुभयो।
तर स्वागत गर्ने उद्वेलनाले नागरिक अभिनन्दन हेर्नेलाई लाग्यो कि राजतन्त्र त हटायौं तर नयाँ रूपान्तरण भएको छ। त्यो प्रश्न गर्ने नेपालीलाई कसरी चित्त बुझाउनुहुन्छ कि राजतन्त्र अन्त्र भएकै हो, नयाँ रूपान्तरण भएको छैन भनेर। हिजो भारतले नाकाबन्दी लगाएको छैन भनेको छ, त्यसै अनुसार व्यवहार गरोस् र गर्नुपर्छ। मैले भन्दा प्रायोजित रूपमा मिनेन्द्र रिजालले नाकाबन्दी लगाएको छैन भनेर भनियो। आफ्ना युवा र विद्यार्थी भातृभगिनी संस्थालाई मेरो पुत्ला जलाउनका लागि प्रयोग भयो अनि त्यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा मलाई धिक्कार भन्नेहरूको आज सत्ताको बागडोरमा बस्नु भएको छ। उहाँहरू बस्दा एउटा आम नागरिकको, एउटा राजनीतिक पार्टीको मोदीजी स्वागत छ तर नाकाबन्दीको पीडा बिर्सेका छैनौँ भन्ने सभ्य, शिष्ट, शालीन र शान्तिपूर्ण असहमतिमाथि प्रहरीलाई प्रयोग गरेर कार्यालयमाथि आक्रमण गर्ने यो शैली नेपालको अभिव्यक्तिको स्वतन्त्रता, नेपाली जनताले राखेको मौलिक हक र अधिकारको ठिक विपरीत छ। यो सही हुन सक्दैन। सरकारले हाम्रा मौलिक हक र अधिकारको सुरक्षा गर्छ, नाकाबन्दीको पीडा बिर्सेका छैनौँ भनेर स्वागत पाउनु गर्न पाउने शिष्ट र शालीन अधिकारलाई कुल्चने छैन भन्ने हामीलाई विश्वास दिलाउन सक्नुपर्छ।
नेता रिजालले मोदीको नेपाल भ्रमणमा तय गरिएका कार्यक्रम राजतन्त्रलाई झल्को दिने खालको भएको आरोप पनि लगाउनुभयो। नेकपा माओवादी केन्द्रकी प्रवक्ता एवं सांसद पम्फा भूषालले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा 300 भन्दा बढी भारतीय सुरक्षाकर्मी परिचालन गरिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको कार्यतालिका बनाउने मामलामा हाम्रो परराष्ट्र मन्त्रालय कमजोर देखिएको भन्दै आलोचना पनि गर्नुभयो।
मार्फत हुनुपर्ने कुरा अन्तत हुने कुरा चाहिँ अलि मिलेन कि भन्ने मेरो जिज्ञासा छ। भारतका प्रधानमन्त्रीले भारत भ्रमण गरेकै बेला उहाँकै पार्टीले, प्रधानमन्त्री नरेन्द्र मोदीकै पार्टीका सांसदले हाम्रो नेपालको मिथिला, खास गरेर अहिलेको 2 नम्बर क्षेत्रबारे जे अभिव्यक्ति दिनुभएको छ त्यो निन्दनीय छ, भर्त्सनायोग्य छ।
तर नेपाल सरकारबाट त्यसको गम्भीर ढङ्गले प्रतिवाद गरिनुपर्छ, विरोध गरिनुपर्छ, खण्डन गरिनुपर्छ भन्ने मेरो भनाइ छ। भ्रमणको बेलाको सुरक्षा व्यवस्थाबारे प्रश्न उठेको छ। त्यसले कहीँ न कहीँ मलाई पनि छोड्छ व्यक्तिगत हिसाबले। हाम्रो देश, हाम्रा छिमेकी राष्ट्रका चाहे राष्ट्र प्रमुख हुन् चाहे सरकार प्रमुखहरू हुन्, जब हामीले हाम्रो देशभित्र आमन्त्रण गर्छौँ हामीले सुरक्षा व्यवस्था दिन सक्छौँ। विगतमै पनि भारतका धेरै सरकार प्रमुखहरू आउनुभएको छ, अरू देशका पनि आउनुभएको छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भारतीय सांसदले खुलेआम जनकपुर आफ्नो देशको हुनुपर्छ भनेर मुलुकको सार्वभौमिकतामाथि आँच आउने अभिव्यक्ति दिएको भन्दै तत्सम्बन्धमा सरकारको धारणा माग गर्नुभयो। उहाँले सरकार भारतसँग मागेर विकास गर्ने योजनामा लागेको भन्दै आपत्ति जनाउनुभयो।
सरकारले ठुल्ठुला कुरा गर्छ, सानो सानो पनि बन्दोबस्त गर्न सकेको छैन। र देशको विकासको बारे सरकारमा जानेहरू भारतसँग मागेरै देश विकास गर्ने सोच राखेको हुँदा आज हाम्रो सार्वभौमिकतामाथि थिचोमिचो बढिरहेको हो। नेपाली जनताको विकास र देशको विकास आफ्नै खुट्टामा उभिएर सरकारले गर्ने आँट गरेन। यही सभा हलमा बोल्नुभयो मोदीजीले 1 खर्ब रुपियाँ सहुलियत ब्याज, खोइ ब्याजमा ऋण दिने अहिलेसम्म प्राप्त भयो, भूकम्पपछि दिने ऋण प्राप्त भयो, फेरि त्यही गुलियोको पछाडि नेपाल सरकार किन दौडिरहेको हो? आफ्नो खुट्टामा उभिने बुद्धि सरकारसँग हुनुपर्छ। र पहिला गोर्खा भर्ती केन्द्र सुरु गरेर भारतीय विस्तारवादले नेपाली युवालाई सेनामा भर्ती गर्दै लगेको आज हामी त्यसैको परिणाम भोगिरहेका छौँ। र अहिले आएर कूटनीतिक व्यक्ति, कर्मचारी, सरकारमा जाने नेताहरू समेतलाई गोर्खा भर्ती केन्द्रको बहादुर जस्तो बनाउन खोजिरहेको छ। यसबारे सरकारको ध्यान जानुपर्छ, गम्भीर हुनुपर्छ। नाकाबन्दीकै बेला त्यत्रो जनतालाई दुःख दिँदा हामीले केही बोल्न सकेनौँ र यो सदनमा त्यस बेला हामीले उठाएका थियौँ, नाकाबन्दी किन भयो, नेपालको पारमाण अधिकारमाथि हस्तक्षेप किन भयो, यहाँ छलफल हुनुपर्छ भन्दाखेरि त्यस बेला कसैको ध्यान गएन। आज भारतीय प्रधानमन्त्री मात्र होइन, आज भारतको संसद सदस्यले समेत नेपालको जनकपुर भारतको भनेर दाबी गर्यो। नेपालको सार्वभौमिकतामाथि यसरी हस्तक्षेप हुँदा सरकारले केही बोल्न सकेन। यो सदनमा जानकारी दिनुपर्छ सरकारको तर्फबाट।
सांसद सुवालले भारतको पछि नलागी मुलुकलाई आत्मनिर्भर बनाउने बाटोमा अघि बढ्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
आगामी ज्येष्ठ 18, 19 र 20 गते काठमाडौँमा नेपालको अन्तर्राष्ट्रिय यात्रा प्रदर्शनी आयोजना हुने भएको छ। The Himalayan travel mart नाम दिएको सो प्रदर्शनी विश्वमा नेपाल हिमालय क्षेत्रको ट्राभलको लागि उपयुक्त थलो हो भन्ने सन्देश दिने उद्देश्यका साथ आयोजना गर्न लागि हो। हिमालय क्षेत्रको यात्रा मार्फत मुलुकलाई समृद्ध बनाउन the Himalaya travel mart नामक प्रदर्शनी गर्न लागि पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले जानकारी दिनुभयो। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले प्रदर्शनीले हिमालको यात्रा गर्न चाहने विश्वका सबै पर्यटकहरूलाई नेपाल आउने वातावरण बनाउने विश्वास व्यक्त गर्नुभयो।
होल हिमालय रिजनको नेपाल नै प्रवेशद्वार हो, नेपाल नै गेटवे हो। हिमाल छिर्नु छ भने नेपालै आउनुपर्छ भन्ने खालको म्यासेज संसारभरि पोजिसन गर्न सकियोस् भन्ने एउटा उद्देश्य छ यसको। अर्को चाहिँ यही अकेजन क्रिएट गरेर संसारका थुप्रै एकदम मुख्य मुख्य बायरहरू, स्पिकरहरूलाई नेपाल बोलाएर र एकदमै इम्पोर्टेन्ट ब्लगरहरूलाई नेपाल बोलाएर नेपालको एउटा भाइब क्रिएट गर्न सकियोस्। चाहे ब्लगर र मिडिया एकैपल्ट नेपाल आउँदा नेपाल संसारमै एक खालको त्यो 3-4 दिन ट्रेन्डिङ भएको थियो, त्यस्तो खालको भाइब क्रिएट होस् भन्ने एउटा अर्को उद्देश्य हो हाम्रो। र थर्ड चाहिँ जहिले पनि इभेन्टहरू सस्टेनेबल त्यतिखेर हुन्छन् जब त्यहाँ चाहिँ एउटा राम्रो बिजनेस क्रिएट हुन्छ। त्यो हिसाबले बिजनेस अपर्च्युनिटी, बायर र सेलर बिचको बिजनेस अपर्च्युनिटीहरू क्रिएट होस् र नेपाल त्यसरी चाहिँ बिजनेसमा पनि बेनिफिट दिन सकोस् भन्ने चाहिँ यसको तेस्रो मुख्य उद्देश्य हो। र त्यही उद्देश्यका साथ नेपाल पर्यटन बोर्ड आयोजक र हाम्रो एसोसिएसन, मेजर एसोसिएसनहरू यसमा मेजर पार्टनर हुनुहुन्छ, पाटा नेपाल च्याप्टर इभेन्ट अर्गनाइजर, अरू जस्तो नाटा लजिस्टिक पार्टनर, एनएमए, नारा, ठान हाम्रो एक्टिभिटी पार्टनर, त्यसरी हामीले उ गरेका छौँ। र अर्को मलाई भन्नै पर्ने एउटा कुरा के छ भने हामीले हेऱ्यौँ भने हाम्रो विगतको टुरिज्म पनि पब्लिक प्राइभेट पार्टनरसिपले यहाँसम्म ल्याएको टुरिज्म हो र यो इभेन्ट पब्लिक प्राइभेट पार्टनरसिपको सबैभन्दा सुन्दर नमुना हो जस्तो हामीलाई लाग्छ।
प्रदर्शनीमा भारत, चीन, क्यानाडा सहित विश्वका 53 देशका प्रतिनिधिहरू सहभागी हुनेछन्। प्रदर्शनीमा हिमाल आरोहणका विविध आयामहरूबारे जानकारी लिने व्यवस्था पनि मिलाइनेछ।
द्वन्द्व र पछिल्लो समय भूकम्पले कमजोर बनाएको मुलुकमा पर्यटकहरूलाई आकर्षित गर्न पनि प्रदर्शनी फलदायी हुने अपेक्षा गरिएको छ।
अवैध लागु औषध ब्राउन सुगर सहित झापाका दुईजना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी झापा सुरुङ्गाका 29 वर्षीय कर्णबहादुर सार्की र सोही ठाउँमा 26 वर्षीय रुद्रबहादुर सार्कीलाई 20 ग्राम ब्राउन सुगर सहित काठमाडौँको माछा पोखरीबाट आइतबार अपराह्न पक्राउ गरिएको जानकारी गराएको हो। विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अघि बढाइएको परिसरका प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो।
2075 31 गते माछा पोखरी एरियामा चाहिँ ब्राउन सुगर बिक्री वितरण भइरहेको छ भन्ने कुरा प्रहरी वृत्त बालाजुले जानकारीमा लिएपछि उक्त स्थानमा प्रहरी खटाइ पठाउँदाखेरि दुईजना व्यक्ति झापा जिल्ला सुरुङ्गा घर भई अहिले नयाँ बस पार्क बस्ने वर्ष 29 कर्णबहादुर सार्की र अहिले बस्ने वर्ष 26 रुद्रबहादुर सार्की सहित 20 ग्राम ब्राउन सुगर चाहिँ निजहरूबाट बरामद भएकोले आवश्यक अनुसन्धान र थप कारवाहीको लागि अहिले निजहरूलाई 3-7 को म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ।
उनीहरूको साथबाट नगद 70,000 सहित विभिन्न कम्पनीका 4 थान मोबाइल, भारतीय तथा मलेसियन कम्पनीका 2 थान सिम, एटिएम कार्ड 2 थान र तौल गर्ने मसिन समेत बरामद गरिएको पनि प्रहरीले जनाएको छ।
काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको काष्ठ मण्डप पुनर्निर्माणको काम सुरु भएको छ। स्थानीय जनताको सहभागितामा सोमबारबाट काष्ठ मण्डप पुनर्निर्माणको काम सुरु गरिएको हो। सोमबार बिहान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले क्षमा पूजा गरेपछि यसको पुनर्निर्माणको कामले औपचारिकता पाएको हो। त्यस अवसरमा मन्त्री अधिकारीले स्थानीय स्तरबाट बन्ने भएकाले काष्ठ मण्डपको पुनर्निर्माण सबैभन्दा राम्रो हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सन् 2020मा नेपाल भ्रमण वर्ष मनाउनु अघि नै काठमाडौँका सबै सम्पदाहरूको पुनर्निर्माणका काम सम्पन्न गर्ने योजना पनि अघि सार्नुभयो।
काम सबै सुरु भइसक्यो हैन, सबैको अब सुरु भइसकेको छ। अब निर्माणको राम्रोसँग अनुगमन भयो भने हामीले चाहिँ सफलता पाउनेछौँ। म यही कुरा राख्न चाहन्छु। र सरकारको ध्यान सम्पदाको निर्माण, हामी भिजिट इयर 2020लाई भ्रमण वर्ष मनाइरहँदा हाम्रा सम्पदाहरू उभिएका हुनुपर्दछ। निर्माण गर्दै गरेको भए पनि आधा आधीबाट माथि गइरहेको हुनुपर्दछ, एउटा केही बान्की देखिएको हुनुपर्दछ। त्यसअनुसार हामी भ्रमण वर्ष 2020 जहाँ 15 लाख पर्यटकहरू बाहिरबाट यहाँ आउने अवस्था हामी निर्माण गर्ने भनेका छौँ। मैले ठानिरहेको छु 15 लाख होइन, त्यो सङ्ख्या 20 लाख पुग्नेछ, किनभने अहिले नै त्यो सङ्ख्याको दर 26-27% बढिरहेको छ। त्यस हिसाबबाट हामीले हाम्रो सम्पदाहरू राम्रोसँग निर्माण गर्न सकौँ।
काठमाडौँ महानगरपालिकाको निगरानीमा काष्ठमण्डप निर्माणको जिम्मेवारी स्थानीयलाई दिइएको छ। यसको निर्माणका लागि आर्थिक सहयोग जुटाउन स्थानीय समितिहरूको समेत निर्माण गरिएको छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको काष्ठमण्डपको पुनर्निर्माणका लागि करिब 19 करोड लाग्ने अनुमान गरिएको छ। सरकारले धरहरा पुनर्निर्माणका लागि पनि सोमबार बोलपत्र आह्वान गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले धरहरा पुनर्निर्माणका लागि सोमबार बोलपत्र आह्वान गरेको हो। त्यसैगरी रानीपोखरी पुनर्निर्माणको काम यही ज्येष्ठ 15 गतेबाट सुरु गर्ने तयारी गरिएको पनि काठमाडौँ महानगरपालिकाले जनाएको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले ध्वस्त बनाएको काठमाडौँका सम्पदाहरूको पुनर्निर्माणको कामलाई सरकारले अब तीव्र गतिमा अघि बढाउन सुरु गरेको हो।